पूर्वको नमुना, पूर्वको रमणीय एकदमै राम्रो ठाउँ चिनिसक्नुभयो तपाईँहरूले कुन ठाउँ भनेर। पूर्वको मानिसहरू सायदै हुनुहुन्छ होला जो यहाँ आउनुभएको छैन। तर आजकल यस्तो पर्यटकीय अब रमणीय ठाउँहरू धेरै बन्यो भन्नुहोस्, अलिक कृत्रिम ठाउँहरू धेरै बन्यो अहिले। प्राकृतिक थलो चाहिँ यो अब जमानाको एकदमै चर्चित ठाउँ, जहाँ चाहिँ प्रेमी प्रेमिकादेखि लिएर परिवारदेखि लिएर विदेशी पर्यटकहरू समेत आउने, पानी खेल्न आउने मानिसहरू, बल्छी खेल्न आउने। यहाँको जङ्गल पनि एकदम राम्रो छ, फेरि धुलो नपरेको जङ्गल छ यहाँ। यहाँ यो पुल बनाएपछि अझै राम्रो भएको छ यहाँ। यहाँ चाहिँ काँधेहरू पनि यसो अब काठसाठ चोर्ने हिँड्ने पुल पनि रहेछ यो चाहिँ भन्ने कुराहरू मलाई केही भाइहरूले भन्थ्यो जमानामा। दोमुखा हो यो, तपाईँहरूले कतिजनाले बिर्सिसक्नु भएको छ भने अब धेरै बदलिएको छ, राम्रो छ, घरहरू थपिएको छ। हामी केही मानिसहरू आएको छौँ यहाँ, घर परिवार। दोमुखामा पौडी खेलेर कति मानिसहरू त दुर्घटनामा परेर चाहिँ पानीमा डुबेर ज्यान पनि गुमाएको कुराहरू तपाईँहरूले सुन्नु पनि भएको छ। अलिक होसियारी अपनाउनु पर्ने चाहिँ ठाउँ पनि हो। यो पानीमा एउटा उमेरमा केटाहरू चाहिँ अब जोस जाँगरको साथ हाम फाल्ने हुन्छ, त्यो भएर पनि कतिपय समयमा दुर्घटना हुन्छ। यो पिकनिकको समयमा, जाडोको समयमा मानिसहरू धेरै आउने हो यहाँ। गर्मीको समयमा धेरै मानिसहरू आउने होला। र अब छुट्टीको दिन पनि पर्नु पर्यो। आजकल सबै मानिसहरू काम गर्छ, काम नगर्ने मान्छे प्रायः भेटिँदैन, केही न केही काम गरिरहेकै पाइन्छ आजकल। किनभने पसलहरू, व्यापारहरू अत्यधिक मात्रामा खुलेको छ, त्यो एकदम राम्रो हो। यहाँ माथि हाम्रो आमा, नातिनी, भाइहरू हिँड्दैछ, देखिन्छ कि देखिँदैन। यो पुलले यतापट्टि अब कुन गाउँ जोड्छ त्यो चाहिँ थाहा भएन, यता गइएको छैन। अब एकदमै ठुलो जङ्गल छ, यो जङ्गल उतापट्टि चाहिँ सायद गाउँ बस्ती छ कि क्या हो। त्यहाँ तल एउटा दोमुखा रिसोर्ट भनेर पनि लेखेको रहेछ है, रिसोर्टै रहेछ ल हेर्नुहोस्, होइन त। अब यसलाई रिसोर्टै मानौँ न, यो पुरा टोटल ठाउँलाई रिसोर्ट मानौँ, फ्री रिसोर्ट मानौँ न। बस्नलाई चाहिँ त्यो होटल त्यहाँ भइहाल्यो, खास त्यति महँगो पनि छैन होला यतातिर मलाई जहाँसम्म लाग्छ। 1500तिर बस्न पाइँदो हो, 1500 पनि ठुलै पैसा पो हुन्छ हौ फेरि भनेको बेलामा नहुँदा त, त्यो कुरालाई पनि ध्यानमा दिनु पर्यो। यहाँ एकजना दाइ बाख्रा लिएर आउँदै हुनुहुन्छ, त्यहाँ पर होटल जस्तो छ, मानिसहरू केही खाएको जस्तो देख्छु। यहाँ जमानामा चाहिँ पिकनिक चाहिँ सबैभन्दा धेरै पिकनिक चल्ने ठाउँ हो यो वास्तवमा। हामी पनि यहाँ केही समय पिकनिक खाइयो, केही पटक पिकनिक खाइयो भन्नुहोस्। कहिलेकाहीँ देउसी खेलेर पनि देउसीको पैसा चाहिँ कसरी सदुपयोग गर्ने त भन्दाखेरि अब अरूले जे गर्यो हामीले पनि त्यही अनुसारले देउसीको पैसा चाहिँ नि पिकनिक खाएर चाहिँ नि प्रयोग गरियो। यहाँ माथितिर मन्दिर पनि छ आजकल त, अहिले अब त्यहाँ प्रवेश शुल्कहरू आदि इत्यादि। जोस् नयाँ पुस्ताले चाहिँ के गर्छ कसो गर्छ त, पुरानो पुस्तालाई चाहिँ दोमुखा भनेपछि एउटा छुट्टै मजा आउने होला। यहाँ परेवा पनि रहेछ, परेवा सायद यहाँ मन्दिरको होला, यसो केही खानेकुराहरू छोडेको छ कि मानिसहरूले पिकनिक खाएर भनेर आएको हुनसक्छ यो परेवा चाहिँ। ए उनी पो हाल्यो त, मैले यसलाई तर्साएछु कि के हो। ठिक छ, यसो खोलातिर लागौँ एकचोटि। खोलामा आजकल पानी अलिक धमिलो धमिलो छ, हिजो एकदम ठुलो पानी परेको थियो, सायद आज पनि माथितिर पानी पर्दैछ कि जस्तो छ। यहाँ अघि बिहानै अलिकति पानी पर्ने हो कि जस्तो छाँटकाँट थियो, फेरि पानी परेन। हिजो एकदम धेरै पानी परेको थियो र त्यो दिनमा शीतल छ। अहिले तपाईँको कति बज्यो?
8 बजे छ, शीतल छ, नरम छ। हुन त बिहानको समय यस्तै होला, नरमै हुन्छ होला। अब यो विदेशतिर धेरै बस्दै गएपछि आफ्नो गाउँघरको कतिपय कुरा बिर्सिँदै गइन्छ हेर्नुहोस्। त्यो भएर आएर यसरी घुम्दै चाहिँ गर्नुपर्ने हुन्छ। यतातिर पनि केही पुजारीहरू छ भन्ने सुनेको थिएँ मैले, देख्दै छैन। त्यहाँ माथि एउटा के मूर्ति देख्दैछु। त मलाई चाहिँ यो कृत्रिम भन्दा पनि प्राकृतिक चिजहरू बढी मनपर्छ र त्यसले बढी आकर्षित गर्छ मलाई। अब यहाँ माथि पानी बाँधेको छ, कतिजना यतातिर आएर हेर्नु भएको छैन भने त्यहाँ माथि चाहिँ त्यो पहेँलो लगाएको छ, त्यसले चाहिँ पानी कन्ट्रोल गर्छ, कति पानी छोड्ने कति नछोड्ने भन्ने। तर त्यो पानी त्यहाँ बाँधेर त्यो के प्रयोग गरेको छ त्यो चाहिँ मलाई थाहा छैन। बिजुली उत्पादन गर्छ या के गर्छ, सायद बिजुली उत्पादन त यहाँ गर्दैन होला। तर पनि यो बाँधेको चाहिँ अब उहिलेदेखि नै हामीले देखिआएकै कुरा हो। अहिले अलिक अर्कै के बनाएको छ कि जस्तो लाग्यो मलाई। पहेँलो देख्छु त्यहाँ, के रङ मात्रै लगाएको हो कि। खैर जे होस्, खोलामा केही माछा साछा पनि छ कि? यस्तो पल्टाउँदा त माछा पनि निस्किन्छ है। फेरि यो सानोमा चाहिँ हामी रतुवा खोलामा यो ढुङ्गामा चाहिँ यसरी ड्याम्मै हान्थ्यौँ, अनि यहाँ मुनि माछा निस्किन्थ्यो। छ माछा? छैन। तपाईँको यता छैन। ल, अब माई खोलाको पानी चाहिँ एकदमै पवित्र पानी भन्छ। पानी पवित्रै हुनुपर्छ मेरो विचारमा। खोला चाहिँ यो अब पानीको के भन्छ, रुखबाट जङ्गलबाट निस्केको पानी हुनाले गर्दाखेरि पानी त धेरै पौष्टिकै होला मेरो विचारमा। तर माथि माथि कता कता अब मान्छे पोल्दो पनि हो, यतातिर पनि मान्छे पोल्ने चाहिँ चलन होला अलि मुनि मुनि चाहिँ। तल अब पुलको मुनि त, ठुलो पुलको मुनि त पोल्ने नै भयो। तर रमाइलो महसुस हुन्छ हेर्नुहोस्, यो प्रकृतिसँग झुम्दा डुल्दा चाहिँ यो चिज बगाएर ल्याएछ यहाँ। यो चिज चाहिँ त्यहाँ माथि थियो, यो ठ्याउके यहाँ आइपुगेछ भनेपछि ठुलै बाढी आयो। यो यत्रो चिज बगाएर ल्यायो भनेपछि हेर्नु त, यो चाहिँ तपाईँको यो कति सय केजी होला, यो केही नभए नि 100 केजीभन्दा त बढी छ त्यो। त्यो माथि चाहिँ खोला बाँध साँध छेक्ने के बाँध साँध बनाएको हुनुपर्छ त्यो। अलिकति यसरी अब एउटा घर बनाएर चाहिँ मान्छे बस्छ कि के छ यहाँभित्र, काम गर्ने मान्छेहरू बस्छ कोही बेला यस्तो घरमा। फोहोर मैला चाहिँ छ है फेरि। अब यो पर्यटकीय स्थलमा अलिकति यसलाई व्यवस्थापन चाहिँ अझै गर्न भ्याएको छैन साथीहरूले। अब यता हाम्रो नगरपालिका भयो कि यो के छ, अब यहाँ चाहिँ पुरै फ्याँकेर छ। अब डढाउने चाहिँ काम गर्दै रहेछ गर्न चाहिँ ठिकै हो। अब यो डढाउनु भन्दा पनि यो ए प्लास्टिक, ए प्लास्टिक थोत्रै मात्रै भन्ने आउनु हो भने उसले लान्थ्यो क्या यो, उसलाई थाहा छैन होला यतातिर यस्तो छ भने, नत्र यो लगेर उसले डढाएर के गरेर अर्को बनाएर बेच्छ नि त। यो सिसौको रुख होइन, यो सिसौ हो, सिसौ हो, सिसौ बिर्सिसक्नु भयो होला कतिले, मैले त बिर्सिसकेको रहेछ, होइन कि जस्तो लाग्यो, हो रहेछ। ल त्यहाँ गएर चाहिँ हाम्रा मानिसहरूले फोटो पनि खिच्दैछ। सुरु सुरुमा यो झोलुङ्गे पुल बन्दा त फोटो खिच्ने त लामो लस्करै हुन्थ्यौँ, अहिले अब अलि पातलो भयो। ल ठिक छ, यस्तो भिडियोहरू आउँदै गर्छ, तपाईँहरू हेर्दै गर्नुहोस्। भिडियो मन नपर्न पनि सक्छ, मन पराएर हेरिदिनु हुनेहरूलाई धन्यवाद छ। तपाईँहरूले यसो पुरानो ठाउँ देखेर अलिकति आफ्नो मस्तिष्कलाई यसो पुरानो यादमा फर्काउनु भयो होला। अहिले राख्नु पर्यो, खास त्यस्तो केही भएन, तर पनि अन्य दिनहरूमा हाम्रो भिडियोहरू आउने क्रम जारी हुन्छ। अब लगभग लगभग अलिक केही भिडियो बनाउँछौँ हामी।